आर्थिक वर्ष २०८१/८२ मा सिर्सेगैरा मुनडाँडा चुजाठाँटी सडक स्तरोन्नतिका लागि संघीय समपूरक अनुदान कार्यक्रम अन्तर्गत मल्लरानी गाउँपालिकाले १ करोड ७३ लाख ११ हजार ५३ रुपियाँमा ठेक्का सम्झौता गर्यो। निर्माण व्यवसायीले समयमै काम नसक्दा ठेक्का लागेको रकम मध्ये ३१ लाख ८० हजार बजेट फ्रिज भयो। निर्धारित काम समयमै सम्पन्न नहुँदा एकातर्फ विनियोजन भएको बजेट फ्रिज भयो भने गाउँपालिकाले चालु आर्थिक वर्षमा ३१ लाख ८० हजार रुपियाँ बराबरको आर्थिक दायित्व बेहोर्नु पर्यो। गाउँपालिकाकै देउराली थाम सोलाल्ना सडक निर्माणमा पनि निर्माण व्यवसायीले सम्झौता अनुसारको काम समयमै नसक्दा १ करोड ३ लाख ८० हजार ६६३ रुपियाँ मध्ये १६ लाख रुपियाँ रकम चालु आर्थिक वर्षमा दायित्व सोरिआएको छ।
निर्माण व्यवसायीहरूले समयमा काम नगरिदिएको हुनाले त्यो कामको लागि चाहिँ हामीले अर्को वर्षको लागि दायित्व सारेका छौँ र यही वर्ष सकिया भए कमसेकम पनि आधी पैसा हाम्रो खर्च भए पनि आधी पैसा त सङ्घबाट प्रदेशबाट आउने पैसाले हामीले त्यसलाई व्यवस्थापन गर्थ्यौँ।
प्युठानकै ऐरावती गाउँपालिकाले पनि प्रशासनिक भवन निर्माणमा आर्थिक वर्ष २०८०/८१ देखि करिब १ करोड आर्थिक दायित्व वहन गर्दै आएको छ। त्यहाँ पनि निर्माण व्यवसायकै ढिलासुस्तीले आर्थिक दायित्वको भारी गाउँपालिकामा थोपरिएको हो। संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने समपूरक योजना तथा विशेष अनुदानका काम निर्माण कम्पनीले अलपत्र पार्दा बजेट फिर्ता हुने र आर्थिक दायित्व पालिकामा पर्ने गरेको छ। काम अलपत्र पार्ने निर्माण कम्पनीसँग ठेक्का सम्झौता तोड्न नसक्दा आर्थिक भार पर्ने गरेको हो। यसले पालिकाको बजेट नै प्रभावित हुने गरेको छ।
८१/८२को बजेट भने हाम्रो ८२/८३मा सम्पूर्णको पैसा हस्तान्तरण हुन्न। त्यसले गर्दाखेरि एउटा विकास निर्माण पनि हाम्रो एक वर्ष पछाडि जाने र त्यसको आर्थिक भार पनि पालिकालाई पर्ने भएर यसको यो खरिद प्रक्रिया र समयमै टेन्डर हुन नसक्नु र निर्माण व्यवसायले र काम पनि समयमै गर्न नसक्नुले गर्दाखेरि यसको एकदम ठुलो चुनौतीको रूपमा हामीले महसुस गरिरहेका छौँ।
सही निर्माण व्यवसायी नपर्दा अब कस्तो छ भने आफ्नो कार्यक्षमता के हो, मैले गर्न सक्ने के हो, त्यसको क्यालकुलेसन नगरिकन त्यो चाहिँ कुनै पनि निर्माण जिम्मा लिँदाखेरि टाइममा काम नसकिने अवस्था चाहिँ त्यो पनि जस्तो मलाई लाग्छ।
योजनाको बजेट सुनिश्चितताबारे निर्माण व्यवसाय गम्भीर नहुँदा यस्तो समस्या आउने गरेको छ। समपूरक तर्फका योजनाहरू तोकेकै आर्थिक वर्षमा सम्पन्न गरेमा अर्को वर्ष नयाँ योजना कार्यान्वयनमा सहज हुन्छ। समयमै योजना सम्पन्न नहुँदा आर्थिक भारले पालिकाहरू थला पर्ने स्थिति छ।
प्रदेश र सङ्घले हैन जसरी आफ्नो योजनाहरू सङ्घ र प्रदेशका योजनाहरूको अल्ल्या गर्ने सिस्टम छ, यो स्थानीय तहलाई पनि हैन त्यो हिसाबमा लिनुपर्छ।
समानीकरण अनुदानतर्फका विकास योजनाहरू अर्को आर्थिक वर्षमा समेत कामको प्रगति अनुसारको भुक्तानीका लागि सहज हुने भए पनि समपूरकतर्फ संघीय र प्रदेश सरकारले उक्त योजनाको बजेट पुनः नपठाउने भएकाले योजना सम्पन्न गर्न समस्या हुने गरेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।